नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म अस्मिता घिमिरे। आज भाद्र ५ गते आइतबार। दर्शक महानुभाव, सदाका झैं आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू। कांग्रेस नेता प्रदीप गिरीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। कांग्रेस नेता गिरीको निधनप्रति विभिन्न राजनेताहरूद्वारा दुःख व्यक्त। आज 50 जिल्लाका बालबालिकालाई फाइजर खोप दिँदै बाढी पहिरोका कारण भारतमा 36 जनाको मृत्यु। निर्वाचनका कारण नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित नहुने खेलकुद मन्त्री गहतराजको भनाई लगायत विभिन्न राजनेताका भनाइहरू। मौसम सम्बन्धी अपडेट, मनोरञ्जन समाचार, खेलकुद अपडेट अनि आज दिनभरि कहाँ के के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो मेहनतलाई एक लाइक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेस नेता प्रदीप गिरीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। कांग्रेस नेता गिरीको निधनप्रति राष्ट्रपति र प्रधानमन्त्री लगायतका विभिन्न राजनेताद्वारा दुःख व्यक्त। नेता गिरीको निधनका कारण आजका लागि तोकिएको प्रतिनिधि सभाको बैठक भोलि 1 बजेका लागि स्थगित। माओवादीले सबै प्रदेशमा चुनाव लक्षित प्रशिक्षण चलाउने। 50 जिल्लाका बालबालिकालाई आजदेखि फाइजर खोप। स्याङ्जामा ज्वरो फैलिएसँगै कोरोनाको त्रास। पोखराको भीमसेन टोलले जित्यो ताया मचा नृत्यको उपाधि। चावाहिल साँखु सडक खण्डको थलीमा बाटो मर्मतको माग गर्दै स्थानीयद्वारा सडक बन्द। देशका केही स्थानमा मध्यम वर्षाको सम्भावना। पहिलो पटक नेपाली फिल्म हल नै नभएको जुम्लामा प्रकाशको प्रिमियर हुँदै। भारतमा बाढी पहिरोका कारण 36 जनाको मृत्यु। अफ्रिकी महाद्वीपको मध्य र पूर्वमा खडेरी, रातो र सुक्खा मौसमका कारणहरू आप्रवासी चराहरू खतरामा। निर्वाचनका कारण नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित नहुने खेलकुद मन्त्री गहतराजको भनाई। अब सुन्नुहोस् पूरा समाचार। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको 75 वर्षको उमेरमा निधन भएको छ। उपचारका क्रममा ललितपुरको नखुमा रहेको मेडिसिटी अस्पतालमा गैराती 9:30 बजे उहाँको निधन भएको उपचारमा संलग्न क्यान्सर रोग विशेषज्ञ डाक्टर पंकज कुमार बर्मनले जानकारी दिनुभयो। प्रतिनिधि सभाका सांसद समेत रहेका कांग्रेसका नेता एवं समाजवादी चिन्तक गिरी लामो समय भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको उपचारपछि नेपाल फर्किनु भएको थियो। घाँटीको क्यान्सर भएपछि भारतमा गएर शल्यक्रिया गरेका सांसद गिरी गएको श्रावण 9 गते मेडिसिटी अस्पताल भर्ना हुनुभएको थियो। उहाँको पार्थिव शरीरलाई आज बिहान 9 बजेदेखि 11 बजेसम्म अस्पताल परिसरमै श्रद्धाञ्जलीका लागि राखिएको थियो। बिहान 11:30 बजेदेखि दिउँसो 2 बजेसम्म पार्टी कार्यालय सानेपामा राख्ने र पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने नेपाली कंग्रेसले जनाएको छ। कांग्रेसले विज्ञप्ति निकालेर गिरीको निधनबाट स्तब्ध मर्माहत भएको जनाएको छ। उहाँले कांग्रेसको संगठन विस्तार र लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदान सधैँ स्मरणीय रहने विज्ञप्तिमा भनिएको छ। यस्तै सांसद गिरीको निधनमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूले दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटरमा राष्ट्रपति भण्डारीले लेख्नु भएको छ, समाजवादी चिन्तक एवं नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनको खबरले अत्यन्त दुखी बनाएको छ। उहाँको निधनबाट हामीले एक सिद्धान्तनिष्ठ बौद्धिक व्यक्तित्व गुमाएका छौं। म दिवंगत प्रदीप गिरीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछु। प्रधानमन्त्री देउवाले पनि एक ट्वीट लेख्दै भन्नुभएको छ, नेपाली कांग्रेसका नेता एवं नेपाली राजनीतिका वैचारिक र समाजवादी चिन्तक मेरा मित्र प्रदीप गिरीजीको निधनको खबरले निकै स्तब्ध भएको छु। उहाँको निधनले नेपालले एक सच्चा र असल नेता गुमाएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै यस दुःखद घडीमा परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछु। यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ट्वीट गर्दै भन्नुभएको छ, चिन्तनशील राजनीतिक कर्मी मित्र प्रदीप गिरीको निधनबाट मर्माहत भएको छु। उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा मेरो समवेदना व्यक्त गर्दछु। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि ट्वीट गर्दै भन्नुभएको छ, नेपाली राजनीतिका बौद्धिक व्यक्तित्व, वरिष्ठ समाजवादी चिन्तक एवं नेपाली कांग्रेसका प्रिय नेता प्रदीप गिरीको निधनले स्तब्ध बनाएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछु।
आज बस्ने भनिएको प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित भएको छ। संसद सचिवालयका स्रोतका अनुसार आज बिहान 11 बस्ने तय भएको बैठक सूचना टाँस गरेर स्थगित गर्ने र सोमबार भोलि दिउँसो 1 बजे बस्ने भएको हो। संसद सचिवालयका अनुसार कांग्रेस नेता प्रदीप गिरीको निधनका कारण श्रद्धाञ्जली, अन्त्येष्टि लगायतका कार्यक्रमहरूमा सांसदहरू व्यस्त हुनुपर्ने भएकाले बैठक स्थगित भएको हो। गैराती 9:30 बजे कांग्रेस नेता गिरीको निधन भएको थियो। भोलि बस्ने बैठकमा शोक प्रस्ताव पास हुने सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले 7 भौगोलिक 2 गैर भौगोलिक सहित 9 प्रदेशमा चुनाव लक्षित प्रशिक्षण गर्ने भएको छ। आगामी भदौ 7 गतेसम्म गठबन्धनको चुनावी तालमेलका विषयमा गम्भीर छलफल हुने भएकाले भदौ 8 गतेदेखि 17 गतेसम्म पार्टी प्रशिक्षण गर्ने भएको हो। पार्टीलाई चुनाव केन्द्रित बनाउन राजनीतिक तथा वैचारिक प्रशिक्षण भदौ 8 गतेदेखि मध्य प्रदेशबाट शुरू गर्ने प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। यस्तै भदौ 9 गते गण्डकी प्रदेश, 10 गते प्रदेश 1, 11 गते लुम्बिनी प्रदेश, 12 गते बागमती प्रदेश, 13 गते उपत्यका विशेष प्रदेश, 15 गते सम्पर्क समन्वय समिति प्रदेश, 16 गते कर्णाली प्रदेश र 17 गते सुदूरपश्चिम प्रदेशमा प्रशिक्षण गर्ने भएको छ। पार्टीलाई मंगिर 4 गतेको चुनावमा केन्द्रित गर्न राजनैतिक तथा वैचारिक प्रशिक्षण गर्न लागेको हो। पार्टी प्रशिक्षणमा अध्यक्ष प्रचण्ड सहित नवनिर्वाचित पदाधिकारी प्राय सबै सहभागी हुने भएका छन्। अरू सम्बन्धित प्रदेशका स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्य अनिवार्य उपस्थित हुने भएका छन्। 50 जिल्लाका 5 वर्षमाथि र 12 वर्ष मुनिका बालबालिकालाई आजदेखि कोभिड-19 विरुद्धको फाइजर खोप दिइँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार दोस्रो चरणमा 5 भदौदेखि 11 भदौसम्म बालबालिकालाई फाइजरको पहिलो मात्रा दिन लागि हो। यस्तै भदौ 27 गतेदेखि असोज 1 गतेसम्म कोभिड-19 विरुद्धको खोप फाइजरको दोस्रो मात्रा दिइनेछ। मन्त्रालयका अनुसार 50 जिल्लाहरूमध्ये प्रदेश नम्बर 1 का भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम, उदयपुरका बालबालिकालाई फाइजर खोप दिइनेछ। मध्य प्रदेशका 12 रौतहट र सर्लाही तथा बागमती प्रदेशका रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोकका बालबालिकालाई खोप दिइँदैछ। यसैगरी गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुँ तथा लुम्बिनी प्रदेशका कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, रोल्पा, रुकुम पूर्व जिल्लाका बालबालिकालाई पनि कोभिड विरुद्धको खोप दिन लागि हो। कर्णाली प्रदेशको पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख, जाजरकोट तथा सुदूरपश्चिम प्रदेशका अछाम, डोटी, बझाङ, बाजुरा, बैतडी र दार्चुलाका बालबालिकालाई फाइजर खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि 27 जिल्लाका बालबालिकालाई सरकारले फाइजर खोप दिएको थियो। यस्तै पछिल्लो समयमा स्याङ्जा जिल्लाभित्रका स्वास्थ्य केन्द्रदेखि अस्पतालसम्म ज्वरोका बिरामीको चाप बढ्दै गएको छ। त्यहाँका सरकारी अस्पतालदेखि निजी अस्पताल र स्वास्थ्य केन्द्रमा ज्वरोका बिरामी बढेका छन्। सदरमुकाम स्थित जिल्ला अस्पतालमा दैनिक आउने बिरामीमध्ये आधा भन्दा बढी ज्वरोको समस्या लिएर आउने गरेको अस्पतालका प्रमुख डाक्टर रमेश आचार्यले बताउनुभयो। अघिल्लो वर्षको तुलनामा 70% ज्वरोका बिरामी बढेको बताउँदै डाक्टर आचार्यले ज्वरोसँगै कोभिडका बिरामी पनि बढेको उल्लेख गर्नुभयो। ज्वरोका कारण बिरामी पछिल्लो एक हप्तामा बढ्न थालेका छन्। अस्पतालहरूमा बिरामीको चाप अत्याधिक बढ्न थालेपछि 10 बजे खुल्ने टिकट 9 बजे सारिएको छ। बिरामीको चाप जिल्ला अस्पताल जस्तै सदरमुकामको अशोक फर्मामा समेत बढेको बताइएको छ। पहिला बिरामीमध्ये एक दुईजना मात्र ज्वरो आउने गरेकोमा अहिले धेरैमा ज्वरो आउने गरेको फर्मा सञ्चालक रंगनाथ रेग्मीले बताउनुभयो। ज्वरोको लक्षण भएका बिरामीमा कोरोना पनि हुन सक्ने बताउँदै रेग्मीले सचेत भएर उपचार गर्ने गरेको बताउनुभयो। चिकित्सकहरूले मौसमी ज्वरोसँगै कोरोना महामारी खतराबाट जोगिन सतर्कता अपनाउन, सरसफाईमा ध्यान दिन र उमालेर पानी पिउन सर्वसाधारणमा आग्रह गरेका छन्। पोखराको भीमसेन टोल स्थित भीमसेन टोल सुधार समितिले ताया मचा नृत्यको उपाधि जितेको छ। मोहरिया सिंहनाथ टोल ताया मचा समितिले पोखरामा शनिबार आयोजना गरेको ताया मचा नृत्य प्रतियोगितामा भीमसेन टोलको ताया मचा नृत्य टोलीले प्रथम स्थान हासिल गरेको हो। नेवा खलकास्कीको तत्वावधानमा आयोजित प्रतियोगितामा तेर्सापट्टि ताया मचा नाच समिति दोस्रो बन्यो। यस्तै महेन्द्रपुल साँगो मुख स्थित महेन्द्रपुल ताया मचा समिति दोस्रो बनेको छ। नयाँ बजार सांस्कृतिक समितिले सान्त्वना पुरस्कार हात पारेको छ। प्रतियोगिता अन्तर्गत रामकृष्ण टोल स्थित रामकृष्ण टोल ताया मचा समितिले सर्वोत्कृष्ट वाद्यवादनको उपाधि जितेको छ। यसैगरी पृथ्वीचोकको नेवाखल कचाली सर्वोत्कृष्ट चोकरको उपाधि जित्यो। यस्तै लामाचौर नेवाखल समूह लामाचौरले सर्वोत्कृष्ट महिला नृत्यको उपाधि जितेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, नेवाखल कास्कीका अध्यक्ष अशोक पारेकी र मोहरिया सिंहनाथ टोल ताया मचा समितिका अध्यक्ष शिवप्रसाद श्रेष्ठले विजयी समूहलाई पुरस्कार प्रदान गर्नुभएको थियो। चाबाहिल साखो सड़कखण्डको थलीमा बाटो मर्मतको माग गर्दै स्थानीयले आज बिहानैदेखि बाटो बन्द गराएका छन्। घाम लाग्दा धुलो र पानी पर्दा हिलोका कारण सास्ती खेप्दै आएका स्थानीयले बाटो कालो पत्रे गर्न माग गर्दै आज बिहान 8 बजेदेखि सड़क अवरुद्ध गरेका हुन्। उनीहरूले सड़कमा बाँसका भाटा तेर्साएका छन्। स्थानीय नेसल नेपालका अनुसार स्थानीय व्यवसायीले एम्बुलेन्स र स्कुलका बस बाहेक अरू सबै सवारी चालकलाई आउजाउ गर्न रोक लगाएका छन्। थली सड़कको करिब 800 मिटर बाटो पिच हुन बाँकी छ। 2077 सालदेखि नै त्यहाँका स्थानीयले बाटो पिच गर्न माग गर्दै संघर्षका कार्यक्रम गर्दै आएका छन्, तर उनीहरूको माग सम्बोधन भएको छैन। यसअघि 2078 चैत 10मा उनीहरूले बाटो अवरुद्ध पारेका थिए। सो क्षेत्रबाट बागमती प्रदेश सभा सदस्यमा निर्वाचित एमाले नेता रामेश्वर फुयाललाई घेरा हालेर बाटो पेच गर्न दबाव दिएका थिए। उनले भोलिपल्ट नै ठेकेदारलाई बाटो पेच लगाउन भनेपछि स्थानीय पछि हटेका थिए, तर अहिलेसम्म बाटो पेच नभएपछि स्थानीयले पुनः बाटो बन्द गराएका हुन्। बाटोमा उनीहरूले राखेको एक सूचनामा थलीवासीहरूको स्वास्थ्य, दैनिक जीवन, आवत जावत, व्यापारमा नराम्रो असर भइरहेको र राज्य स्थानीय सरकारको हेलचक्राई र फटाई विरुद्ध सड़क बन्द गराएको उल्लेख गरेको छ। नेपालको दुर्गम ठाउँ मानिने जुम्लामा पहिलो पटक नेपाली फिल्मको प्रिमियर हुने भएको छ। भदौ 10 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको फिल्म प्रकाशको भदौ 5 गते जुम्लामा ओल्ड प्रिमियर हुन लागेको हो। जुम्ला सिनेमा हल नभएको गाउँको मोक्ष माध्यमिक विद्यालयको प्राङ्गणमा प्रोजेक्टर मार्फत फिल्मको प्रिमियर गर्न लागेको निर्देशक दिनेश रावतले जानकारी दिनुभयो। आइतबार हुने प्रिमियरमा सहभागी हुन फिल्मका लेखक विकास सुवेदी सहितको टिम जुम्ला जानेछ। स्थानीय राजनैतिक दलका प्रतिनिधि, शिक्षक, विद्यार्थी तथा विभिन्न पेशा व्यवसायमा आबद्ध व्यक्तिहरूका साथै सिंगो गाउँवासीलाई फिल्म हेर्न निम्ता दिएको छ। फिल्म जुम्लाको परिवेशमा निर्माण भएकाले पहिलो दर्शकको रूपमा स्थानीय जनतालाई रोजेको निर्माण पक्षले जनाएको छ। निर्देशक रावत भन्नुहुन्छ, जुम्लाको भाषा, संस्कृति, रहनसहन, रीतिरिवाजका माध्यमबाट कथा भनेका छौं। त्यसैले पनि हामी पहिलो दर्शकको रूपमा स्थानीय जनतालाई रोजेका छौं। जुम्लावासीले फिल्म हेर्दा अपनत्व महसुस गर्छन् वा गर्दैनन् भन्ने कुराले पनि फिल्म यथार्थसँग कति नजिक छ भन्ने कुरा प्रष्ट हुनेछ। फिल्मको काठमाडौँमा यही भदौ 8 गते प्रिमियर हुने जनाइएको छ। शिक्षक बन्न एक युवाले गर्ने संघर्षको कथा बोलेको फिल्ममा प्रदीप खड्का, दिया मास्के, रेणु योगी, प्रकाश घिमिरे, निरज पन्थी, गोविन्द सुनवार, रामबाबु रेग्मी, लोकेन्द्र लेखक दिपेन्द्र शाही लगायतका कलाकारहरूको अभिनय रहेको छ। विकास सुवेदीको पटकथा तथा संवाद रहेको फिल्मका निर्माता महेन्द्र अधिकारी हुन्। फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन र जीवन थापाको दृश्य सम्पादन रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिमतर्फ सदर स्थानमा र पूर्वतर्फ सर्दन स्थानभन्दा दक्षिण दिशामा अवस्थित रहेको छ। आज आइतबार बिहान देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। यस्तै प्रदेश 1 र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार दिउँसो भने लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली हुनेछ। अन्य प्रदेशमा भने आंशिकदेखि सामान्य बदली हुने भएको छ। यस्तै देशका पहाडी भूभाग र बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ। आइतबार राति भने देशभर आंशिकदेखि सामान्य बदली हुनेछ। यस्तै बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बाँकी प्रदेशका केही स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना भएको महाशाखाले जनाएको छ। भारतको हिमाचल प्रदेशमा गत शुक्रबारदेखि निरन्तर परेको वर्षाले कम्तीमा 24 जना मानिसको मृत्यु भएको छ। अन्य राज्यमा भने बाढी पहिरोमा परी अरू 12 जना भन्दा बढी मानिसको मृत्यु भएको छ। हिमाचलमा ज्यान गुमाउनेका एकै परिवारका 8 जना समेत रहेका छन्। हिमाचलको मण्डी भन्ने स्थानमा मात्र 13 जनाको मृत्यु भएको हो। सोही राज्यमा दर्जनौं मानिस बेपत्ता भएका छन्। यस्तै उत्तराखण्डमा 4 जनाको मृत्यु भएको छ भने 10 जना हराइरहेको भारतीय संचार माध्यमले जनाएका छन्। ओडिसा र झारखण्डमा पनि बाढी पहिरोले व्यापक क्षति गरेको छ। ओडिसामा 4 लाख मानिस प्रभावित भएको जनाइएको छ। भारी वर्षाका कारण जम्मू कश्मीरको वैष्णोदेवी तथा बद्री केदारका तीर्थ यात्रा अवरुद्ध भएका छन्। बद्री केदार जाने सडकहरूमा व्यापक पहिरो जाँदा यात्रा केही दिन अवरुद्ध हुने जनाइएको छ। वर्षा प्रभावित राज्यहरूमा 750 बढी सडकमा क्षति पुगेको र आपूर्ति व्यवस्था समेत अवरुद्ध भएको जनाइएको छ। यस्तै अफ्रिकी महाद्वीपको मध्य र पूर्वमा खडेरीका कारण जनजीवन आप्रवासीसँगै चराहरू समेत खतरामा परेका छन्। चरम गरिबी, जैविक विविधताको ह्रास, मौसमी चक्र तथा नयाँ प्रविधिमा पहुँचले महाद्वीपलाई जंगली प्रजातिहरूको वासस्थान संरक्षण गर्न थप कठिन बनाएको छ। जलवायु परिवर्तन र लामो खडेरीका कारण अफ्रिकी केही देशमा देखिएको रातो र सुक्खा अवस्थाले घुमन्ती प्रजातिलाई कठिन बनाएको विज्ञलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। पछिल्ला वर्ष चराहरूले पानी र प्रजननका लागि आवश्यक आधारहरू गुमाइरहेका छन्। चराहरू बसाई सराईको ढाँचालाई नै पूर्ण रूपमा परिवर्तन गर्न बाध्य भएको विज्ञले बताएका छन्। अफ्रिकाका 2000 भन्दा धेरै चरा प्रजाति मध्ये 100 भन्दा बढी प्रजातिहरू खतरामा रहेको र माडागास्कार माछा चिल, टाइटा फाल्कान र वुड गिद्ध जस्ता दर्जनौं आप्रवासी चराका 28 प्रजातिलाई गम्भीर संकट उत्पन्न भएको देखिएको वातावरण समूह ओल्ड फाइड इन्टरनेसनलको विश्लेषणले देखाएको छ। र अन्त्यमा खेल समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका कारण नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगन हुने जानकारी दिनुभएको छ। उहाँले निर्वाचनभन्दा एक महिना अघि नै राष्ट्रिय खेलकुद सम्पन्न हुने हुँदा निर्वाचन कार्यतालिकालाई असर नपार्ने बताउनुभयो। प्रतियोगिता तयारीका बारे राष्ट्रिय खेलकुद परिषद राखेपले शनिबार साँझ पोखरामा आयोजना गरेको उच्च स्तरीय छलफल कार्यक्रममा मन्त्री गहतराजले सो कुरा बताउनु भएको हो। खेलकुद मन्त्री गहतराजले प्रतियोगिताको तयारी, खेलाडी र खेल खेल्ने ठाउँको व्यवस्थापकीय आधारभूत दायित्व केन्द्र सरकारको रहे पनि प्रदेश सरकारले आफ्नो प्रदेशको टोली सक्षम र बढीभन्दा बढी पदक जित्ने गरी तयारीका काम गर्नुपर्नेमा जोड़ दिनुभयो। मन्त्री गहतराजले प्रतियोगिताका लागि निर्माण गरिने भनिएका स्विमिङ, सुटिङ लगायतका खेल पूर्वाधार विविध कारणले निर्माण गर्न नसकिए पनि राष्ट्रिय खेलकुद सम्पन्न पछि समेत त्यसलाई अघि बढाइने प्रतिबद्धता जनाउनुभयो। दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ? हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस्, यस्तै ताजा समाचारहरू सुन्न अनि हेर्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।